स्वर्गीय सिंहासनमा विराजमान हुनुहुने हाम्रा परम धन्य पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा त्रिएक परमेश्वर बाबा, हामी तपाईँको चरणमा शरणमा पर्दछौँ। तपाईँ प्रभुको प्रशंसा, महिमा, आदर, इज्जत, भक्ति गर्दछौँ। तपाईँ कति भला परमेश्वर, अनुग्रही परमेश्वर, जीवित परमेश्वर, शक्तिशाली परमेश्वर, ओम्नी प्रेजेन्ट परमेश्वर तपाईँ नै हुनुहुन्छ। हामी तपाईँलाई ए प्रभु के दिउँ प्रभु, हाम्रो सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले तपाईँको महिमा, आदर, इज्जत, भक्ति गर्दछौँ। तपाईँ उच्च प्रशंसाको योग्य, अति योग्य, पवित्र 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 परमेश्वर हुनुहुन्छ। प्रभु आजको दिनमा जुन दासले तपाईँको वचन तोड्दै हुनुहुन्छ, उहाँको साथमा तपाईँ हुनुहोस्। जुममा, यो फेसबुकमा, सबै कुरामा तपाईँ प्रभुले सहायता गर्नुहोस्। कुनै पनि अब्सट्याकलहरू, इन्टरभेन्सहरू नभएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। शब्द शब्द खुल्ने गरी प्रभु, प्रत्येकले बुझ्ने गरी तपाईँ प्रभुले, ए प्रभु, पवित्र आत्माको शक्तिले, पवित्र आत्माको भरपुरले, पवित्र आत्माको नियन्त्रणमा सबैलाई राख्दछौँ। दुष्ट र अन्धकारको शक्तिलाई येशूको नाउँमा, येशूको आलो रगतको शक्तिमा इन्कार गर्दछौँ। प्रभु हाम्रो हृदय खाली भएको छ। प्रभु तपाईँको वचनले हामीलाई भर्नुहोस्। प्रभु तपाईँको वचन सुनेपछि हामीले तपाईँको वचन अनुसार हामी चल्न सकेको होस्। वचन सुनेर एकातिर कानले सुनेर अर्कोतिर फ्याँक्ने होइन। तपाईँ प्रभुको वचनले हामीले के सुधार गर्नुपर्ने, के गर्नुपर्ने, कसरी हाम्रो जीवन चलाउनु पर्ने प्रभु तपाईँ जान्नुहुन्छ, बुझ्नुहुन्छ। प्रभु हामीलाई तपाईँ प्रभुले सबै कुरामा हामीलाई सिकाउन चाहनुहुन्छ। हामी तपाईँ प्रभुबाट सिक्न चाहन्छौँ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु तपाईँको दासलाई फेरि तपाईँ प्रभुकै हातमा राख्दछौँ। उहाँको सम्पूर्ण परिवारलाई तपाईँ प्रभुको हातमा राख्छौँ। उहाँको मिनिस्ट्रीलाई तपाईँ प्रभुको हातमा राख्दछौँ। उहाँको सबै मेसेजहरूमा तपाईँ प्रभुले हस्तक्षेप गर्नुहोस्। दुष्ट र अन्धकारको शक्तिलाई येशूको नाउँमा, येशूको आलो रगतको शक्तिमा इन्कार गर्दछौँ। प्रभु धन्यवाद छ। सबै कुरा सुरुदेखि अन्तसम्म तपाईँ प्रभुको हातमा राख्दछौँ। तपाईँ प्रभुले हस्तक्षेप गर्नुहोस्, किनकि अल्फा र ओमेगा, सुरु र अन्त, जीवन र मृत्यु, सबै कुरा तपाईँ नै हुनुहुन्छ। प्रभु हामी तपाईँलाई श्रेय दिन्छौँ, तपाईँको महिमा गर्दछौँ। तपाईँको इच्छा अनुसारको जीवन जिएर अघि बढ्न सकौँ। अन्धकारको शक्तिलाई फेरि पनि येशूको आलो रगतको शक्तिमा इन्कार गर्दछौँ। यो सेवा सङ्गति तपाईँको वेदीमा ल्याउँदछौँ। तपाईँ प्रभुले सबै कुरामा हस्तक्षेप गर्नुहोस्। धन्यवाद। सबै बिन्ती पुकार येशू प्रभुको नाउँमा, आमीन।
परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। परमेश्वरले भन्नुभएको छ यशायाह 41:10 नडरा किनकि म तँसित छु, नडरा म किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। अनि यो सुनेर मानिसहरू धर्मी बन्नेछन्। अनि धर्मी बन्ने मानिसहरू कस्ता हुनेछन् त भन्दा परमप्रभुको नाउँ एक बलियो धरहरा हो, त्यसै कारण धर्मीहरू त्यहाँ दगुर्दै जानेछन् र सुरक्षित हुनेछन् भनेर हितोपदेश 18:10 भन्दछ। प्रियजनहरू, अनि यसरी हामीलाई सुरक्षा दिनलाई ग्यारेन्टी गर्नुहुने हाम्रा जो परमेश्वर हुनुहुन्छ, हाम्रा प्रभु येशू हुनुहुन्छ। त्यसकारणले प्रभु येशू ख्रिस्टको नाउँमा यहाँहरू सबैजना जो जो जुममा जोइन हुनुभएको छ, जो जो फेसबुक लाइभमा हुनुहुन्छ, त्यस्तै जो जो युट्युबबाट हामीलाई हेरिरहनु भएको छ अहिले, यहाँहरू सबैजनालाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ, हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। जय मसीह। प्रियजनहरू, आज फेरि पनि परमेश्वरको वचन बोल्न पाउँदा आफूलाई असाध्य भाग्यशाली सम्झेको छु। परमेश्वरले मलाई यो चान्स दिइरहनु भएको छ, यहाँहरूले मलाई उत्साह दिइरहनु भएको छ, यहाँहरूले आफ्ना साथी मित्रहरूलाई खबर गरिरहनु भएको छ, युट्युबमा पनि म्यासेजहरू दिइरहनु भएको छ, फेसबुकमा पनि अनि जुममा पनि यहाँहरूको सहभागिता भइराखेको छ। प्रियजनहरू, धेरै धेरै धन्यवाद दिन्छु। परमेश्वरले हामीलाई यति ठुलो परिवार दिनुभएको छ, जुन परिवार तपाईँहरू हुनुहुन्छ र परमेश्वरले दिनुभएको छ र त्यही परिवारको एउटा सदस्य हुन मौका पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। आज प्रियजनहरू, संसारमा धेरै मानिसहरू सङ्कटमा छन्, धेरै मानिसहरू उत्साहविहीन छन्, धेरै मानिसहरू निराशामा छन्। आज परमेश्वरको वचनले आज हामीलाई के भन्दैछ हामी हेर्नेछौँ।
प्रियजनहरू, हामी हेर्नेछौँ प्रेरितको पुस्तकको 27 अध्याय। आज 27 अध्यायको 21 देखि 26 सम्मको पदलाई आज हामी हेर्नेछौँ। प्रियजनहरू, आजको वचनको भाग रहेको छ 206। प्रियजनहरू, हामीलाई खुसी लाग्छ कि 206 एपिसोडसम्म प्रेरितको पुस्तकबाट हामी गइसकेका छौँ। प्रियजनहरू, अझै हामी अगाडि बढ्दैछौँ, अब अन्त्य अन्त्यतिर लाग्दैछौँ। प्रेरितको पुस्तकको क्लाइमेक्सतिर हामी पुगिराखेका छौँ। प्रियजनहरू, अब यहाँको अवस्था के हुँदैछ, पावलको अवस्था के हुँदैछ, अहिले पावल कस्तो अवस्थामा छ भन्ने योभन्दा अगाडिको कुराहरूबाट हामीले बुझ्यौँ र एउटा यो वचनको पृष्ठभूमिको रूपमा यहाँ हामीले पनि बुझ्नुपर्छ कुन प्रसङ्ग चलिराखेको छ पावलको जिन्दगीमा, कहाँ छ अहिले पावल, तपाईहरुलाई थाहा छँदैछ। पावल अहिले पानीमाथि छ, पानीमाथि डुङ्गा छ, जहाज छ। त्यो जहाजमा ठुलो कठोर चाहिँ के भने सङ्कट छ। त्यो जहाजमा 286 जना यात्रुहरू छन्। ती 286 जना यात्रुहरूले अन्ततः आफ्नो जीवन जिउन सक्छु भन्ने, बाँच्न कुनै पनि आशा छैन, सबै आशा त्यागिसकेको अवस्था छ। त्यो बेलामा त्यहाँ को को छन्, त्यो यात्रु के भन्छ त्यो जहाज रूपी संसारमा को को छन् त भन्दाखेरि ठुला भनिने मानिसहरू पनि छन्, अनि सिपालु सिप भएका मानिसहरू पनि छन् जसले जहाज चलाउँदछन्। त्यस्तै गरिकन पावरफुल मानिसहरू जो कप्तानहरू छन्, अनि त्यस्तै गरी धनी मानिसहरू जहाजको मालिक पनि छन्। त्यस्तै गरिकन धन सम्पत्तिले अन्नले पूर्ण रूपमा भरिएको छ प्रियजनहरू। अनि यस्तो भरिभराउ सम्पत्तिले भरिपूर्ण भएको जहाजमा 286 मानिसहरू पनि छन्। त्यसमा एउटा पावल पनि छ प्रियजनहरू। त्यसका आजको वचनले हामीलाई के कुरा सिकाउँदछ 206 एपिसोडमा हामी हेर्नेछौँ। प्रियजनहरू, आजको वचनको शीर्षक रहेको छ संकटमा सन्तको साहस। संकटमा सन्तले कसरी साहस दिन्छ? के सन्तलाई संकट आउँदैन? अनि संकटमा सन्तले चाहिँ कसरी साहस दिन्छ त? के को आधारमा साहस दिन्छ? त्यो साहस कहाँबाट प्राप्त गरेर साहस दिन्छ? प्रियजनहरू, यी सबै घटना परिघटनाहरू लिएर तपाईँहरूको माझमा म आइसकेको छु। रहस्यका कुराहरू परमेश्वरले यस वचनबाट के देखाउनु भएको छ त्यो कुराहरू लिएर आइसकेको छु। प्रियजनहरू, आज हामी सुरु गर्नेछौँ र आजको वचन यहाँहरूको माझमा दुईटा पोइन्टबाट लिएर म चर्चा गर्नेछु यहाँहरूको माझमा। पहिलो पोइन्ट रहेको छ 21 देखि 22, अनि 21 देखि 22 मा को वचनमा यसरी लेखिएको छ, धेरै दिनसम्म तिनीहरू नखाई बसेका थिए। तब पावलले तिनीहरूकामा आएर भने, मित्र हो, त्यो तपाईहरूले मेरो सल्लाह मानेर क्रेटबाट जहाज नचलाउनु पर्ने थियो। यो सङ्कट, यो र यस्तो सङ्कट र हानि तपाईहरूले खप्नु पर्ने थिएन। अब म भन्दछु, साहस गर्नुहोस्, तपाईहरू मध्ये कसैको पनि ज्यान जाने छैन, तर जहाज चाहिँ नष्ट हुनेछ। प्रियजनहरू, यस्तो प्रकारको शब्द पावलले बोलेको हामी पाउँदछौँ प्रियजनहरू। त्यसकारण यसले के भन्छ, पहिलो पोइन्टले के भन्छ? यसकारण पहिलो पोइन्टले यो भन्छ कि कसैलाई केही हुँदैन तर जहाज चाहिँ नष्ट हुनेछ। कसैलाई केही हुँदैन तर जहाज नष्ट हुनेछ। हेर्नुहोस् त प्रियजनहरू, अचम्म लाग्दैन? जो मानिस जहाजमा बसेका छन्, जो जहाज पानीमाथि छ, गहिराईमा छ, प्रियजनहरू, पावलले एउटा पत्याउनै नसकिने कुरा भनिरहेछ। के भन्दैछ भने एक दुईजना मानिस हो र पौडेर तैरेर निस्किनलाई, एक दुईजना मानिस हो र त्यो जहाजभित्र रहेको सेफ्टी डुङ्गामा चढेर भाग्नलाई, हिँड्नलाई 276 मानिसहरूको कुरा छ प्रियजनहरू। 276 मानिसहरूको बारेमा पावलले भन्दैछ, कसैलाई केही हुने छैन, ज्यान कसैको जाने छैन, त जहाज चाहिँ नष्ट हुनेछ। प्रियजनहरू, यसबाट हामी बुझ्नु पर्दछ कि उसले के भन्छ, आत्मा कहिले पनि नष्ट हुने छैन तर संसार बिति गए तापनि। प्रियजनहरू, जहाज एउटा संसार हो, मानिसहरूको आत्मा छ अनि उनीहरूको आत्मा कहिल्यै नष्ट हुँदैन, तर चाहिँ जहाज चाहिँ नष्ट भएर जान्छ, तथापि आत्मा कहिल्यै नष्ट हुँदैन भनेर पावलले त्यहाँ भनिरहेछ। परमेश्वरले भनेअनुसार उसले बोलिरहेछ। प्रियजनहरू, पहिलो पोइन्टले नै हामीलाई बताउँदछ के नष्ट हुने, के नष्ट नहुने, के चाहिँ नष्ट हुन्छ, के चाहिँ नष्ट हुँदैन। प्रियजनहरू, तपाईँ हामीले जति जहाजमा सम्पत्ति कमाए तापनि, तपाईँ हाम्रो घरमा जति सुकै अन्न थुपारे पनि त्यो सबै नष्ट भएर जान्छ, तर आत्मा कहिल्यै पनि नष्ट हुँदैन। प्रियजनहरू, हामीले यो सोच्नु हुँदैन कि नविकहरूले नखाएको सम्बन्धमा त्यहाँ उनीहरूले नविक भनेको त्यहाँका ती मानिसहरू यात्रुहरू समेतलाई भन्दछ, चालक दललाई पनि भन्दछ। अनि नविकहरू अथवा यात्रुहरू 276 जना मानिसहरूले नखाइकन बसेको कुराहरू पाउँदछौँ हामी प्रियजनहरू। उपवास बसे कि भन्दा त्यो पनि होइन रहेछ, परमेश्वरलाई खोजे कि भन्दा त्यो पनि होइन रहेछ। तिनीहरू क्रिस्चियन त होइनन्। त्यहाँ त पावल, लुका अनि त्यसपछि आरिस्ताखार्स, त्यसपछि त्यस्तो दुई तिन चारजना मात्रै क्रिस्चियन छन् प्रियजनहरू, परमेश्वरका जनहरू, अरू त छैनन्। तर बरु खानाबाट अलग रहनु चाहिँ किन त, किन खाना नखानु त भन्दाखेरि सम्भवतः खानाको खराब अवस्था र समुद्री रोगको कारणले पनि होइन, किनभने जाडोको समय थियो, जाडो चिसो न चिसो थियो, त्यो बेलामा खाना बिग्रिने त्यति सम्भावना पनि हुन सक्दैन। तर चाहिँ उनीहरूले खाना चाहिँ किन खाएनन् त भन्दा उनीहरूको ज्यान जोखिममा छ, उनीहरूलाई पिरै पिर छ, उनीहरूले के भने रुवाबासी छ प्रियजनहरू, रुवाबासी भएको बेलामा खान मन लाग्दैन। अनि अब हामी मरिहाल्छौँ, अहिले नै मर्छौँ, भरे नै मर्छौँ, यो खाना के काम, खाएर मरौँ भन्ने उनीहरूलाई लागेन। त्यस कारणले गर्दा उनीहरू अब मर्ने कुराको निश्चित उनीहरूलाई भइसकेको छ, कति बेला कुन घडीमा हामी डुबेर मर्ने हौँ भनेर उनीहरूलाई थाहा छैन। त्यसैले गर्दा उनीहरूले खाना नखाएको कुराहरू हामी यहाँनिर बुझ्न सक्दछौँ प्रियजनहरू। समयमा सही सल्लाह सुन्नु पर्ने थियो नि त भनेर पावलले त्यहाँ फेरि दोहोऱ्याइराखेको छ उनीहरूलाई। क्रेटबाट अथवा चाहिँ त्यो फेयर हेभेन्सबाट अथवा सुन्दर बगैँचामा जहाँ थिए उनीहरू, तपाईँलाई योभन्दा अगाडिको पनि एपिसोडमा भनेको छु, त्यहाँबाट पावलले भन्छ नजाउँ न नजाउँ, यहाँ गाह्रो भए पनि यहीँ बसौँ, उता खतरा छ झन् भन्दा मानिसहरूले होइन मन्द गतिमा हावा चलिरहेछ, यहाँभन्दा त उतै राम्रो छ, त्यता जाउँ भनेर चाहिँ उनीहरूले बहुसङ्ख्यकले भनेको होइन। अनि पावलले यहाँनिर भनिराखेको छ, आफूको सल्लाह उसलाई उनीहरूलाई रिमाइन्ड गरिराखेको छ, मैले तिमीहरूलाई यहीँ बसौँ भनेको होइन, भनेको थिइनँ र भनेर सम्झाउँदैछ उसले। त्यसरी सम्झाउँदाखेरि कोही बोलेन है त्यो बेलामा, कसैले प्रतिरोध गरेको छैन, चुपचाप भएका छन्, किनभने सबै त मर्न लागिसके। फेरि ती बरु जाडो खाएको भए हुन्थ्यो, ती बरु दुःख पाएको भए हुन्थ्यो। जमिनमाथिको तुफान र पानीमाथिको तुफान प्रियजनहरू फरक चिज हो। उनीहरू अहिले पानीमाथि छन्, जहाजमा तुफान चलेको चलै छ, अब जहाज खत्तम हुनेवाला छ, अनि उनीहरूलाई आशा छैन। तर जमिनमा त लुक्न त पाउँथ्यो, कतै न कतै भाग्न त पाउँथ्यो, जमिनमा टेक्न त पाउँथ्यो। तिनीहरूले त्यो मानेनन्। यदि तिनीहरूले प्रेरितको 27:10 दिएको उनको बुद्धि सुनेका भए, प्रियजन उनको बुद्धि सुनेका भए, बुद्धि भनेको के हो त भनेर तीनवटा कुरा त्यहाँ मैले बताएको छु, त्यहाँ गएर तपाईँले हेर्नुहोला। बुद्धि सुनेका भए तिनीहरू यो निराशाजनक अवस्थामा हुने थिएनन् प्रियजनहरू। त्यसैले हामीले पनि के विचार गर्नुपर्छ भने right choice, right decision on right time always brings right result. प्रियजनहरू, राइट चोइस, तपाईँको राइट चाहिँ छान्नुभयो भने के हुन्छ भने राइट डिसिजन गर्नुभयो भने राइट टाइममा राइट डिसिजन गर्नुभयो भने सधैँ त्यसले तपाईँको परिणाम राइट नै दिन्छ। Right choice, right decision on right time always brings right result. भनेको मतलब के हो भनेदेखि सधैँ ठिक समयमा ठिक पहिचान गरेर ठिक चिजलाई छान्ने, ठिक समयमा छान्ने, अनि त्यसले बल्ल तपाईँको रिजल्ट राम्रो हुन्छ। जहाँ पनि यो सिद्धान्त लागू हुन्छ प्रियजनहरू, तपाईँ पढ्नेहरूको लागि, पढाउनेहरूको लागि, सङ्गति गर्नेको लागि, गराउनेको लागि, व्यापार गर्नेहरूको लागि, सबैलाई right choice, right decision on right time always brings right result प्रियजनहरू। त्यसकारण हामी हेर्छौँ हितोपदेश 12:15 पनि के भन्छ, मूर्खको बाटो आफ्नो नजरमा ठिकै देखिन्छ, तर समझदार मानिसले अरूको सल्लाह सुन्छ। त्यहाँका मानिसले सुने त सल्लाह, समझदार मानिसको सल्लाह सुने त, मूर्खले आफ्नो बाटो नै ठिकै देख्छ प्रियजन। मूर्ख भनेको यस्तो हुन्छ, जे आफूले सोचेको छ त्यही ठिक, जे अर्काले सोचेको छ त्यो बेठिक, त्यो बेला त्यसलाई भन्छ मूर्ख। मूर्ख भनेको के रहेछ? अर्काको कुरो सुन्ने तर नमान्ने। प्रियजनहरू, हितोपदेश 12:15 भनेको कुराहरू यही हो कि मूर्खले के गर्दो रहेछ, आफ्नो बाटो आफ्नो नजरमा जे देख्छ त्यो ठिक छ। उनीहरूले भने सबैजना मूर्ख भएर अनि मान्छेले भन्छ बहुसङ्ख्यकै मूर्ख हुन्छ त, हुन सक्दो रहेछ नि त, एकजना मात्रै बुद्धिमान हुन त हुँदो रहेछ त, हुँदो रहेछ नि त। यहाँनिर हामीले यो घटनाबाट देख्यौँ नि, समझदार मानिसले भनेको कुरा नमानेको कारणले गर्दा त्यो भएको कुरा उसले सम्झाउँदा पनि, अनि अघिल्लो कुरा तिमीहरूले यो नगरेको हुनाले यो भएको छ भनेर उसले भन्दा पनि उनीहरू आफ्नो ज्यान जाने नै भयो भन्ने किसिमको उनीहरूलाई त्यहाँसम्म त्यो पोइन्टसम्म उनीहरू पुगिसकेको अवस्था छ। 276 जनाको जीवन चाहिँ के छ भने जोखिममा छ प्रियजन। अब केही समयभित्र नै उनीहरू चाहिँ के भनेदेखि डुबेर मर्नेवाला छन्। सबैलाई त्यो कुरो स्पष्ट भइसकेको छ। अनि के को लागि खानु, अनि के को लागि पावलले चाहिँ मैले भनेको सुनेनौ भन्दाखेरि त्यसको विरोध गर्नु, केही त्यो पोइन्ट नै छैन। There is no point.
होइन? त्यसले गर्दाखेरि चाहिँ के भने आशाको सन्देश दुर्दशामा परेका यात्रीहरूलाई अझै पनि दिनलाई पावलले रोकेको छैन, छोडेको छैन प्रियजनहरू। आशाको सन्देश दुर्दशामा परेका यात्रीहरूलाई, आशाको सन्देश कसलाई दिनुपर्छ? सुसमाचारको सन्देश कसलाई दिनुपर्छ? दुर्दशामा परेकाहरूलाई, जो मलाई कहीँ समात्ने टेक्ने छैन भनेकाहरूलाई, मेरो सबै कुरो छ भन्ने घमण्डीहरूलाई त्यो आशाको सन्देशको केही काम छैन। उनीहरू त सम्पत्तिमा आशा गरेका हुन्छन्, कोही केमा आशा, कोही केमा आशा गरेका हुन्छन् प्रियजनहरू। हुँदैन। कोही पावरमा, कोही पोस्टमा, कोही पपुलारिटीमा आशा गरेका हुन्छन्। तर जसलाई आशाको सन्देश कसलाई चाहिन्छ? दुर्दशामा परेकाहरूलाई चाहिन्छ। यसैले हामीले अर्को कुरा पनि सिक्नुपर्ने आवश्यक के छ भने आशाको सन्देश दुर्दशामा परेका यात्रीहरूलाई आज हामी आशाको सन्देश हामीलाई आवश्यक छ, किनभने हामी यो संसारका यात्रुहरू हौँ, दुर्दशामा परेका हौँ प्रियजनहरू। दुर्दशामा नपरेको भएदेखि ग्वार ग्वार गर्दै कता हो भन्दै हामीहरूले कोसिस गर्दै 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 हाम्रो सारा कोसिसहरू नाकाम भएपछि मन्दिरमा, मस्जिद, मन्दिर अनि त्यसपछि ठाउँ ठाउँमा जाँदै हामीले सारा उपायहरू गर्दा गर्दै नभएपछि लास्टमा हामी कहीँबाट नहुँदो रहेछ, हे प्रभु भनेर अनि क्रिस्चियन भएको होइन, दुर्दशामा परेपछि। अनि त्यसैले दुर्दशामा परेकाहरूलाई आशा चाहिन्छ प्रियजनहरू। त्यसैले आशाको सन्देश यहाँ पावलले दिँदैछ। परमेश्वरको सन्देशवाहकको रूपमा पावलले के भन्दैछ त यहाँ भनेदेखि यात्रु र चालक दलहरूलाई आशा दिने आशा राखेको छ प्रियजनहरू। र उसले सबै आशा त्यागेका थिए। ती सबै पावल के भन्छ चालक दलले आशा त्यागेका थिए। अनि त्यसपछि त्यहाँका शक्तिशाली मानिसहरूले आशा त्यागेका थिए। त्यहाँका सबै मै हुँ भनेर चालक दलहरू एकदम म चाहिँ सिपालु छु जान्ने भनेहरूले पनि आशा त्यागेका थिए। सम्पूर्ण यात्रुहरूले आशा त्यागेका थिए। अब त्यहाँ पावलले पनि त आशा त्यागेको थियो होला नि, तर चाहिँ ऊ चाहिँ केही मात्रामा त त्यो आशा त्यागे तापनि उसले परमेश्वरमा भएको हुनाले उसले आफूले चाहिँ के भनेदेखि अरूलाई साहस दिने उसले के बटुल्यो त भन्दाखेरि ऊ आफूले साहस बटुलेको छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु आवश्यक छ भने प्रियजनहरू, पावलको उद्देश्य केवल उनीहरूलाई आफू सही छु भन्ने थिएन, तर उनीहरूलाई शुभ समाचार ल्याउनु पर्ने थियो। तपाईँलाई थाहा छ पावल भनेको कस्तो मान्छे हो, जहाँ गए पनि सुसमाचार सुनाउनै पर्ने, जहाँ गए पनि सुनाउनै पर्ने, कुनै एउटा सानो चान्स भयो कि सुनाउनै पर्ने प्रियजनहरू। यहाँ पनि त 276 जना मानिसहरू छन् नि त, उसको अगाडि सुनाउनु पर्ने मानिसहरू प्रियजनहरू। त्यसकारण उसलाई परमेश्वरले सहायता गर्नुभएको छ सुसमाचार सुनाउनलाई। त्यहाँको छुट्टै माहौलमा, छुट्टै परिस्थितिमा, छुट्टै परिपाटीमा उसले आफूलाई चेन्ज गरेर त्यहाँको अवस्थालाई लिएर, त्यो सङ्कटलाई लिएर उसले चाहिँ के भनिरहेछ भनेदेखि मैले भनेको कुरा तपाईँले सुन्नु पर्थ्यो भन्ने कुराहरू भनिरहेछ प्रियजनहरू। आशाको सञ्चार उसले गर्नलाई उसले चाहिँ के भनेदेखि आफ्नो उनीहरूमा एउटा एट्र्याक्सन दिइराखेको छ। तपाईँहरूले मैले भनेको कुरा सुन्नु भएन क्रेटमा, अब यो हालत भएको छ, अब के गर्ने? पावलले सोध्दैछ सम्भवतः त्यहाँ, अब के गर्ने? अनि त्यसपछि यहाँ भन्ने कुराहरू हामी के बुझ्छौँ भने जहाज भनेको संसार, नष्ट हुने जीवन भनेको आत्मा बाँच्ने छ प्रियजनहरू। यसको मतलब संसार नष्ट भए तापनि जीवन बाँच्ने छ, आत्मा बाँच्ने छ। उसले के भन्दैछ पावलले 22 पदमा तपाईँले हेर्नु भने, अब म भन्दछु, अब जे गर्नुभयो गर्नुभयो, तपाईँले अब मैले भनेको टेर्नु भएन र आउनुभयो, अब म के भनौँ, तैपनि तपाईँलाई म अब भन्दछु, साहस गर्नुहोस्, साहस गर्नुहोस् भनेर उसले भन्दैछ। तपाईँहरूमध्ये कसैको ज्यान जाने छैन, तर जहाज चाहिँ नष्ट हुनेछ। कति न ठुलो मान्छे जस्तो गरेर एक त आफू कैदी भएको छ, तर पनि के भनेदेखि मानिसहरूलाई त्यत्रो ठुलो ठुलो गएर भविष्यवाणी गरिसक्यो उसले। प्रियजनहरू, यो कहाँबाट गरेको छ प्रियजनहरू? यो उसको मिश्रित सन्देश थियो प्रियजनहरू। कार्गोले भरिएको जहाज, हामी जुन प्रेरितको 27:18 हामी हेर्दछौँ, कार्गोले भरिएको जहाज नष्ट हुनेछ। यदि जहाज नष्ट भएको खण्डमा कुनै पनि जीवनको क्षति हुने छैन भन्ने प्रतिज्ञा विश्वास गर्न गाह्रो थिएन र? गाह्रो थियो नि। जहाजभित्र बापु बसिएको छ, जहाज चाहिँ नष्ट हुने रे, 276 मानिसहरूलाई चाहिँ केही पनि नहुने रे। यस्तो पनि कुनै सन्देश हुन्छ प्रियजनहरू? हो, यही चाहिँ हो परमेश्वरको बुद्धिले प्रयोग गरेको मानिसको भविष्यवाणी प्रियजनहरू। संसारको बुद्धिले होइन। संसारको बुद्धिले त जहाज नष्ट हुन्छ, जहाजमा छन् मान्छे, अनि मानिस चाहिँ के हुन्छन् नि, कसले पत्याउँछ? तर प्रियजन उसले त्यो भन्यो प्रियजनहरू, तर विश्वास गर्न गाह्रो थियो। यो यात्रामा पूर्ण आर्थिक क्षति हुनेछ भन्ने सुनेर पनि सबैको मन विचलित भएको थियो। अब त्यो सँगै हामी पनि खतम हुनेछौँ भनेर सबैको मन विचलित भएको थियो। परमेश्वरले त्यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने परमेश्वरले सम्पत्ति होइन तर आत्मा बचाउन केन्द्रित हुनुहुन्छ भन्ने कुरा हामी बुझ्नु जरुरी छ।
परमेश्वरले सम्पत्ति होइन, तर सम्पत्तिले किनभने स्वर्ग लाँदैन, आत्मा जानुपर्ने छ स्वर्ग। आत्मालाई परमेश्वरले स्वर्ग लानलाई बचाउनुहुन्छ प्रियजनहरू। प्रभु येशूको दौरानको सेवकाईको दौरानमा पनि हामी हेरौँ न, एउटा आत्माको लागि प्रभु येशूले के गर्नुभयो थाहा छ? अनि एउटा आत्मामा लागेका आएका के भन्छ भूतहरूलाई धपाउनको लागि भूतहरूलाई त्यति धेरै सुँगुरहरूमा गएर बस्नलाई जानलाई के गर्नुभयो त अनुमति दिनुभयो। मत्तीको 8:28-34 हेर्नुभयो भने, मर्कुसको 5:10-17 र लुका 8:26-39 तपाईँले हेर्नुभयो भने यो घटना हामी देख्दछौँ। प्रभु येशूले सिर्फ एउटा आत्मामा लागेका रोग, आत्मामा लागेका भूतहरूलाई धपाउनको लागि हामी सुँगुरहरूमा जान दिनुहोस् भन्दाखेरि बहुसङ्ख्यक अनगिन्ती सुँगुरहरूमा चाहिँ परमेश्वरले जा भनेर चाहिँ त्यहाँ चाहिँ अनुमति दिनुभयो। आखिरी के भयो त भन्दा त्यो सबै सम्पत्ति नष्ट भयो, तर के भयो त एउटा आत्मा बाँच्यो। प्रियजनहरू, एउटा आत्मा बचाउनु कति ठुलो मूल्य रहेछ। तपाईँले अहिले हजारौँ हजार सुँगुरहरूको मूल्य कति हुन्छ? करोडौँ करोड पर्दछ प्रियजन, करोडौँ करोड पर्दछ। अनि एउटा आत्माको लागि परमेश्वरले केसम्म, त्यसको मतलब आत्मा के रहेछ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ यहाँ। त्यसै कारण त्यो जहाज के हो र, जहाजमा भएको अन्न के हो र, तर आत्मा चाहिँ बचाउनु पर्दछ। परमेश्वरको सन्देश पनि यस्तै छ प्रियजनहरू, जुन पावलले त्यहाँ बताएको छ। यसले यो सन्देश पनि हामीलाई सिक्नु पर्दछ कि जहाज रूपी यो संसार नष्ट गएर गए तापनि परमेश्वरको कार्य कहिल्यै नष्ट हुने छैन, उहाँको वचन कहिल्यै नष्ट हुने छैन भनेर पनि हामीलाई मत्तीको 24:35 स्पष्ट भनेको छ। मर्कुसको 13:31 पनि त्यसलाई पुष्टि गरेको छ, लुका 31:33 पनि छ, भजन सङ्ग्रहको 139:89 पनि त्यसलाई स्पष्ट गरेको छ प्रियजनहरू। के त परमेश्वरको कार्य कहिल्यै पनि नष्ट हुँदैन, परमेश्वरको वचन कहिल्यै पनि नष्ट हुँदैन र आत्मा जीवित हुनेछ, आत्मा जीवित हुनेछ भन्ने कुराहरू पनि यूहन्ना 3:16 बताउँदछ, यूहन्ना 11:25-26 भन्दछ। त्यसलाई चाहिँ भजन सङ्ग्रह 118:17 पुष्टि नै गरेको छ प्रियजन। आत्मा कहिल्यै पनि, आत्मा जीवित रहनेछ, मानिस मरे तापनि आत्मा जीवित रहनेछ। परमेश्वरले त्यहाँ मानिसहरूलाई जीवित पार्छु भन्नुको मतलब आत्मा जीवित पार्ने कुराको लागि मानिसहरूलाई भन्नुभएको छ प्रियजनहरू। अनि यस्तो किसिमले आत्मा कहिल्यै पनि मर्दैन। आज तपाईँले हिन्दू साथीहरूलाई सोध्नुहोस्, आत्मा मर्छ? मर्दैन। कहाँ जान्छ? 84 लाख योनितिर घुम्न जान्छ। प्रियजनहरू, आज तपाईँ मुस्लिम भाइहरूलाई सोध्नुभयो भनेदेखि सोध्नुहोस्, आत्मा कहाँ जान्छ? प्याराडाइजतिर जान्छ। अनि तपाईँले हिन्दू के भन्छ बुद्धिस्ट साथीहरूलाई सोध्नुभयो भने आत्मा कहाँ जान्छ मरेपछि भन्दाखेरि चाहिँ त्यो आत्मा कहाँ जान्छ त नर्वणातिर जान्छ। प्रियजनहरू, आज क्रिस्चियनहरूलाई सोध्नुभयो भने आत्मा कहाँ जान्छ मरेपछि मान्छे भनेपछि कि त स्वर्ग जान्छ कि त नर्क जान्छ, अर्थात् प्रभु येशूको सामुन्यमा उपस्थित हुन जान्छ। अब तपाईँले यो कुराहरू वैज्ञानिकलाई सोध्नुभयो भने आत्मा कहाँ जान्छ भनेर सोध्नुभयो भने भर्खरै केही समय अगाडि मात्रै मैले यो कुरा तपाईँलाई भनेको छु, केही समय अगाडि मात्रै रसियामा एउटा क्यामेरा पत्ता लागेको छ, जुन क्यामेरा मर्न लागेको मानिसको अगाडि भिडियो खिच्यो भने त्यो मानिस मर्दै गर्दाको अनि त्यस मानिसबाट त्यो लासलाई छोडेर आत्मा उठेर जाँदै गर्दाको सम्म भिडियो खिच्न सक्ने क्यामेरा बनेको छ भनेर मैले एउटा समाचार हेरेको थिएँ प्रियजनहरू। त्यसकारण आत्मा कहिल्यै पनि मर्दैन। तपाईँ कहिल्यै मर्नुहुने छैन, म कहिल्यै मर्ने छैन। तपाईँ र मलाई मार्नको लागि एउटै एकजनाको मात्रै चाहिँ के छ भनेदेखि अधिकार हुन्छ, त्यो हो परमेश्वर। त्यस कारणले परमेश्वरको हातमा हाम्रो आत्मा हुनेछ, हाम्रो शरीर परमेश्वरको हातमा छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि परमेश्वरले के भन्नुभएको छ त त्यहाँ भनेदेखि यो चाहिँ के भने जहाज चाहिँ के हुनेछ त, जहाज चाहिँ नष्ट हुनेछ, तर कसैलाई केही हुने छैन, कसैको एउटा कपाल पनि नष्ट हुने छैन भनेर भनेको योभन्दा अगाडि हामीले छलफल गरिसकेका छौँ। त्यसकारण मेरो पहिलो पोइन्टले के भन्छ त भन्दा कसैलाई केही हुने छैन, तर जहाज चाहिँ नष्ट हुनेछ। अर्थात् हाम्रो आत्मा कहिल्यै नष्ट हुने छैन, संसार नष्ट भएर गए तापनि प्रियजनहरू। दोस्रो पोइन्टमा हामी हेर्दछौँ। दोस्रो पोइन्ट 23 देखि 26 लिएर हामीमा छ। 23 देखि 26 के लेखिएको छ त परमेश्वरको वचन भने यसरी लेखिएको छ, किनभने जुन परमप्रभुको म हुँ र जसको म आराधना गर्छु। यहाँनिर हामीले पोइन्ट टु बी नोटेड प्रियजनहरू, किनभने जुन परमेश्वरको म हुँ र म जसको म आराधना गर्छु, उहाँका एक दूत आज राति मेरो छेउमा खडा भए अनि उनले मलाई भने, पावल नडराऊ, तिमी कैसरको सामु उपस्थित हुनै पर्छ, खडा हुनै पर्छ, र हेर तिमीसँग जहाजमा चढ्ने जति सबैका प्राण परमेश्वरले के गर्नुभएको छ, तिम्रो हातमा सुम्पिदिनु भएको छ।
यसकारण अनि उसले भन्दैछ अगाडि मानिसहरूलाई, यसकारण मित्र हो, साहस गर्नुहोस्, म परमेश्वरमा विश्वास गर्छु, मलाई जस्तो बताइएको छ ठिक त्यस्तै हुनेछ, तर हामी चाहिँ कुनै एउटा टापुमा गएर बजारिनु पर्नेछ। प्रियजनहरू, यो कति खतरनाक भविष्यवाणी हो प्रियजनहरू, खतरनाक छ। त्यहाँको 276 जना मानिसहरूले सुन्दै गर्दा कस्तो अनुभव गरेका थिए प्रियजनहरू। अब हामी आउनुहोस् यसको बारेमा चर्चा गर्नेछौँ। अनि यसको यो पदबाट हामीले हेर्दैछौँ, दोस्रो पोइन्ट हाम्रो छ, पावलले स्वर्गदूतद्वारा देखेको दर्शन बताएका। पावलले स्वर्गदूतद्वारा देखेको दर्शन बताएका। प्रियजनहरू, आज साँच्चै नै भन्ने भनेदेखि परमेश्वर तपाईँलाई र मलाई दर्शन दिनुहुन्छ प्रियजनहरू, दर्शन दिनुहुन्छ। प्रियजनहरू, हाम्रो यताउता भन्दै जाँदा हाम्रो मोहन दाईको कुरा आउँदछ। अनि उहाँले मलाई भन्नुभएको थियो कि तिम्रो यो संसारमा जति धेरै पैसा कमाएका छौ, अहिलेसम्म व्यापार गरेर धेरै मिहिनेत गरेर कमाएको छौ, यसले तिमीलाई कुनै पनि प्रकारको शान्ति र आनन्द दिने छैन। तर तिम्रो लागि चाहिँ परमेश्वरले एउटा यस्तो किसिमको मैले ढ्वाङ देखेको छु, पाइप माथिबाट पाइप आएको छ, तलसम्म आएको छ, त्यो पाइपबाट चाहिँ के आएको छ त भन्दा मह झरेको छ, अनि त्यो मह चाहिँ बाल्टिनमा परेको छ, यो तिम्रो लागि मैले देखेको छु भनेर भन्नुभएको थियो। प्रियजनहरू, आज हामीले त्यो विचार गर्यौँ भने सांसारिक धनले हामीलाई केही सहायता गर्दैन, तर आज मेरो जीवन छौन्जेलसँग अब मेरो बाँकी रहेको पूर्ण रूपमा जीवन परमेश्वरकै वचन बोल्दै र सेवाकाई गर्दै परमेश्वरमा नै म लाग्दै, कति मिठो, महभन्दा पनि मिठो प्रियजनहरू, म यहाँ हामीलाई मलाई मह खानलाई पाइन्छ यहाँ मजाले, अनि यो मह खाँदाखेरि म याद गर्दछु, यो महभन्दा त मिठो परमेश्वरको वचनै छ। प्रियजनहरू, आज परमेश्वरले हामीलाई दर्शन दिनुहुन्छ, परमेश्वरका दासहरूलाई दर्शन दिनुहुन्छ, महिला पनि धेरैचोटि दर्शन दिनुहुन्छ। हिजो प्रार्थना गर्दै थियौँ हामी ज्यामिरेमा, प्रार्थना गर्दै गर्दा जब जब मानिसहरूको जिउमा मैले छुन्छु, बेला बेलामा परमेश्वरले स्पष्ट रूपमा त्यो मानिस के भइरहेछ, कसो भइरहेछ, के हुँदैछ, सम्पूर्ण कुरा परमेश्वरले त्यो देखाउनुहुन्छ, अनि म त्यही बेलामा भनिदिइहाल्छु। प्रियजनहरू, परमेश्वरले दर्शन देखाउनुहुन्छ। प्रियजनहरू, कसलाई देखाउनुहुन्छ? आफ्नो सन्तलाई देखाउनुहुन्छ। पहिला पहिला अलि नराम्रो सपना देख्थेँ म, अहिले त्यो केही पनि देख्दिनँ, खालि परमेश्वरसँग देख्छु, आनन्दसँग परमेश्वर शान्तिसँग बसेको देख्छु। यसकारण यो संसारबाट, सबै संसारका कुराहरूबाट कुनै फाइदा छैन। यो त सबै के छ भन्दा एकछिनको लागि रमाइलो मात्रै रहेछ, तर साँचो आनन्द त परमेश्वरमा मात्रै रहेछ भनेर त्यो कुरा मैले महसुस गर्न थालिसकेको छु प्रियजनहरू। त्यस कारणले परमेश्वरले त्यस्तो व्यक्तिहरू जसलाई आफ्नो सन्तहरू छन् उनीहरूलाई आफ्नो दर्शनहरू दिनुहुन्छ, हुन आउने कुराहरू देखाउनुहुन्छ प्रियजनहरू। त्यसैले पावलले यहाँ स्वर्गदूत छेउमा उभिएर भनेको कुराहरू बताएका छन् प्रियजनहरू, उत्साह दिनको लागि, सुसमाचार सुनाउनको लागि। प्रियजनहरू, परमेश्वरले पावललाई राम्रो प्रोत्साहनजनक समाचार ल्याउन एउटा स्वर्गदूत सन्देशवाहकको रूपमा पठाउनु भएको थियो। जब अरू सबै निराशाजनक देखिन्थे त्यो बेलामा पावललाई परमेश्वरले देखाउनु भयो, उत्साहका वचनहरू दिएर पठाउनु भयो। यो कम्ती ठुलो आशा हो त? यो कम्ती ठुलो भरोसा हो त? यो कम्ती ठुलो चाहिँ के भनेदेखि घाउ लागेको ठाउँमा मलमपट्टि हो त प्रियजनहरू? यो येशूको प्रत्यक्ष उपस्थिति त थिएन। जसरी हामीले यरूशलेममा, जस्तो यरूशलेममा अथवा कैसरियामा हामी हेऱ्यौँ भने प्रेरितको 23:11 जसरी पावल चाहिँ बन्दीमा थियो, त्यो बेलामा प्रभु येशू उसको अगाडिपट्टि उभिएर बोल्दै हुनुहुन्थ्यो। अनि तर त्यस्तो त थिएन, यो त स्वर्गदूत थियो, तर एक स्वर्गदूत हो। यसबाट परमेश्वरको वचन विभिन्न समयमा पावलकामा फरक फरक तरिकाले आउँदो रहेछ भन्ने हामीले बुझ्नु पर्दछ। यसको मतलब पावलसँग परमेश्वरले विभिन्न प्रकारले बोल्नुहुन्छ, कहिले स्वर्गदूतद्वारा बोल्नुहुन्छ, कहिले आफै आएर बोल्नुहुन्छ, कहिले ज्योतिद्वारा बोल्नु भएको छ। धेरै प्रकारले पावलसँग बोल्नु भएकोले गर्दाखेरि यसबाट पनि हामी के कुरा बुझ्छौँ भनेदेखि साँच्चै नै परमेश्वरले आफूले छानेका मानिसहरूसँग विभिन्न प्रकारले बोल्नुहुन्छ। तपाईँसँग वचनद्वारा बोल्नुहुन्छ, सपनामा बोल्नुहुन्छ, ज्योतिद्वारा बोल्नुहुन्छ, कुनै चिजद्वारा बोल्नुहुन्छ, कुनै सन्देशद्वारा बोल्नुहुन्छ, कुनै पास्टरद्वारा बोल्नुहुन्छ। कतिजनाले आजको वचन बोल्दै गर्दा यो त मलाई नै भनेको भन्दै हुनुहुन्थ्यो, कतिजनाले भने हिजो अस्ति पनि भन्दै हुनुहुन्थ्यो, पटक पटक भन्नुहुन्छ। अनि यसरी परमेश्वर तपाईँको लागि बोल्नुहुन्छ। आज यो वचन सबै हामीहरूको लागि परमेश्वरले बोल्दै हुनुहुन्छ प्रियजनहरू। यो त मुख मेरो मुख मात्रै हो प्रियजनहरू, बोल्ने त परमेश्वर हुनुहुन्छ नि। किनभने म बोल्दैछु त परमेश्वरको वचन बोल्दैछु त, मेरो कुरा त केही त बोल्दै छैन, मेरो कुरा त अरू नै छ प्रियजनहरू, जो बोल्नै पाएको छैन, बोल्नै सकेको छैन। तर म परमेश्वरको त वचन त बोल्दै त छु, किनभने परमेश्वर मसँग त्यही बोल्दै हुनुहुन्छ।
यशैया 55:11 के भन्छ भने, परमप्रभु भन्नुहुन्छ, मेरो मुखबाट निस्किने मेरो वचन म कहाँ व्यर्थै फर्किने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ। जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। प्रियजनहरू, यहाँ हामीले बुझ्नु के जरुरी छ भने पावललाई जुन स्वर्गदूतले बताएको कुरा छ, परमेश्वरको वचन योग हुँदैछ भनेर, त्यो कुराको लागि परमेश्वरले यशैयाको 55:11 निश्चित गरिसक्नु भएको छ, मेरो वचन जब आउँछ त्यो त्यसै फर्किनेवाला छैन, त्यो क्रियाशील वचन हो, त्यो क्रिया गर्दछ, त्यसले त्यो काम गर्दछ, त्यसले के गर्नेछ, मैले जे पठाएको हो त्यो काम पुरा गरेर फर्किनेछ भनेर चाहिँ परमेश्वरले भन्दै गर्दाखेरि परमेश्वरको वचन प्रभु येशू संसारमा आउनुभयो, सबै कुरालाई सबै मानिसहरूलाई सिकाउनु भयो, परमेश्वरको इच्छा पुरा गर्नुभयो। आज त्यही प्रकारको वचन, त्यही नै वचन, परमेश्वरको वचन आज तपाईँलाई र मलाई पठाउनु भएको छ, दिनुभएको छ। त्यो वचन बोल्नुपर्ने हाम्रो काम हो, त्यसले काम गर्नेछ। तपाईँ वचन बोल्नुहोस्, त्यसको काम हुनेछ। प्रियजनहरू, वचन बोलेको बोलिदिने काम हाम्रो, मानिसहरूले सुन्नेछन् अनि उनीहरूको हृदयमा त्यसले काम गर्नेछ, परमेश्वरले त्यसलाई काम गर्नुहुनेछ। किनभने परमेश्वरको वचन क्रियाशील छ, कहिल्यै पनि त्यो स्टप हुँदैन। तर बोल्ने काम हामी बोलिरहौँ, परमेश्वरको काम परमेश्वरले गर्नुहुनेछ, किनभने त्यो परमेश्वरको वचन जहिले पनि काम गर्नेछ, क्रियाशील छ, जहिले पनि क्रियाशील छ। किनभने संसार टुटेर गए तापनि, जहाज संसार रूपी जहाज टुटेर गए तापनि परमेश्वरको वचन कहिले पनि खेर जाने छैन। प्रियजनहरू, परमेश्वरको सेवा गर्नेलाई उहाँले कहिले बिर्सिनुहुन्छ त? कहिले बिर्सिनुहुन्न नि। परमेश्वरको सेवा गर्नेलाई उहाँले कहिले बिर्सिनुहुन्न। प्रियजनहरू, स्वर्गदूतको उपस्थिति एउटा प्रोत्साहन थियो नि, होइन? पावलले के सम्झे कि उनी परमेश्वरका हुन्, उनले परमेश्वरको सेवा गरेका छन्। आज हामीले भन्नुपर्छ, अघि मैले पनि पोइन्ट टु बी नोटेड भने प्रियजनहरू, आज पावलले के सम्झेका हुन्छन् छन् त भन्दा, म परमेश्वरको हुँ र परमेश्वर मेरो हुनुहुन्छ, म हुँ येशूको औ येशू मेरो। तपाईँ गीत त आउँछ होला, तर रियालिटीमा तपाईँ त्यसमा अभ्यासमा हुनुहुन्छ कि हुँदैन? म येशूको हुँ औ येशू मेरो। प्रियजनहरू, आज त्यो भन्दै गर्दा अस्ति मैले हाँगाको कुरा गरेको थिएँ। एउटा रुखमा हाँगा तीन प्रकारका हुन्छन् भनेको थिएँ। अनि त्यो फलटरमा हाँगा चाहिँ रुखसँग ट्याक्कै जोडिएको हुन्छ, अनि उनीहरूको रुखसँग वार्ता हुन्छ। हाँगाले भन्छ म रुखको हुँ भन्छ, अनि रुखले भन्छ त म रुखको हुँ भन्छ हाँगाले, अनि रुखले भन्छ त मेरो होस्। प्रियजनहरू, तर लिखुरे हाँगाले भन्छ म पनि रुखको हुँ, रुख मेरो हो। अनि रुखले भन्छ होस् त होस्, तर त मर्न लागेको छस्। अनि सुकेको हाँगा पनि टाँसिएको हुन्छ नि, होइन? सुकेको हाँगाले पनि भन्छ म पनि रुखको हुँ किनभने म टाँसिएको छु। रुखले भन्छ त त जबरजस्ती टाँसिएको मात्रै हो देखावटीमा, अनि त राम्रोसँग टाँसिएको भएदेखि त म तेरो भएदेखि त मबाट तमा आशिष आइहाल्थ्यो नि, त जीवित भइहाल्थ्यो नि, त मरिसकेका छस्, देखावटी मात्रै टाँसिएको छस्। प्रियजनहरू, आज परमेश्वरमा टाँसिने मानिसहरू देखावटी मात्रै छन्। क्रिस्चियन भएका प्रियजनहरू सुकेको हाँगा जस्तो त्यसबाट केही फल प्राप्त हुन सक्दैन प्रियजनहरू। तर प्रियजनहरू, पावलले आज भनेको जस्तो आज हामीले भन्नुपर्छ, म हुँ येशूको औ येशू मेरो। प्रभु येशूले नि भनेको हुनुपर्छ कि तिमी मेरा हौ। त जसको प्रभु येशूको जो छ उसलाई दर्शन दिनुहुन्छ, उसले परमेश्वरको आज्ञा पालन गर्छ, उसले सुसमाचार गर्छ, चेलापन गर्छ, अनुशासित हुन्छ। अनि यो प्रकारले चाहिँ के भने आत्मिक हुन्छ प्रियजनहरू। अनि यहाँ चाहिँ पावलले यो कुरा चाहिँ आफूलाई ठानेका छन्, म परमेश्वरको हुँ औ परमेश्वर मेरा। परमेश्वरले उहाँको आफ्नो नाम दिएको प्रजा भई सेवा गर्नेलाई कहिल्यै बिर्सिनुहुन्न, कहिले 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 बिर्सिनुहुन्न। त बरु उहाँबाट ठुलो ठुलो काम गर्नुहुन्छ। 2 इतिहास 7:14 पनि हामी हेर्दछौँ कि उहाँले आफ्नै नाम दिएको प्रजालाई कति धेरै वास्ता गर्नुहुन्छ भनेर। यसको अर्थ जो जो परमेश्वरका छन् उहाँको सेवा गर्नेहरूको लागि सधैँ सबै कुरा सजिलो हुन्छ भन्ने चाहिँ होइन नि फेरि, किनकि पावलको वर्तमान विपत्तिपूर्ण अवस्थालाई हामीले हेरौँ न, यसले प्रमाणित गर्दछ जो परमेश्वरको हो उसले चाहिँ सोफामा सुत्न पाउँछ, रुवाईमा सुत्न पाउँछ, कहिल्यै पनि गाह्रो पर्दैन भनेको होइन प्रियजनहरू। यो त तालिम हो। परमेश्वरले हामीलाई सुनलाई खारे जस्तो खार्नुहुन्छ प्रियजनहरू, त्यसमा हामी खुसी हुनुपर्छ, परमेश्वरलाई धन्यवाद दिनुपर्छ। यसको अर्थ यो हो कि परमेश्वरको सतर्क नजर र सक्रिय हेरचाह चाहिँ त्यस प्रकारको विपत्तिमा पनि जारी रहन्छ। जसरी यहाँ मानिसहरू विपत्ति भइराखेको छ, परमेश्वरले वचन पठाइरहनु भएको छ पावलद्वारा कि के भनिरहनु भएको छ, नडराऊ, नडराऊ। प्रियजनहरू, पावललाई स्वर्गदूतबाट यो आवाज सुन्नुपर्ने कारण थियो, किनभने उनी पनि त आँधीबेरीमा डराएका थिए केही समयसम्म। उनी पनि त मान्छे त हुन्, डर त लागिहाल्छ नि होइन, डराएका थिए।
अनि आफ्नो बलियो क्षणहरूमा पावललाई थाहा थियो कि उनी रोममा पुग्नेछन् भन्ने, तर पनि त डराएका थिए, किनभने तिमी रोममा पुग्नु पर्नेछ भनेर भविष्यवाणी भइसकेको थियो उनलाई। त रोममा त पुगेका थिएनन् नि। परमेश्वरले भनेको कुरा ठिक ठिक हुन्छ भन्ने कुरो उनलाई थाहा थियो, भए तापनि उनी मानव हुन्, डराएका थिए केही मात्रामा। त्यसैले गर्दाखेरि चाहिँ किनभने परमेश्वरको प्रतिज्ञा पुरा हुन्छ भने तापनि उनी केही मात्रा त्यत्रो आँधीबेरीमा नडराउने मानिस को होला हो? अनि यहाँनिर आँधीबेरीमा, यहाँनिर शाब्दिक आँधीबेरी भनिएको छ कि के छ भन्दाखेरि यहाँनिर आश्वासनको आवश्यकता थियो प्रियजनहरू। कहीँबाट आश्वासन आएर हुनेवाला थिएन, न त त्यहाँको कप्तानले आश्वासन दिएर हुन्थ्यो, न त कुनै अरू मानिसले, न त कुनै चालकले, न त कुनै यात्रुले। प्रियजनहरू, त्यो त स्वर्गबाट आश्वासन आउनुपर्ने थियो, त्यही आश्वासन आयो, पावल मार्फत आयो प्रियजनहरू। तपाईँ हेर्नुहोस् उत्पत्तिको 12 अध्यायमा जस्तो लाग्छ, तपाईँले हेर्नुहोस् कि त्यहाँनिर जब अब्राहम डराइरहेको बेलामा परमेश्वरले डराउनु नडराऊ भनेर भन्नुभएको थियो। त्यो बेलामा उसलाई डराउने एउटा सिचुएसन थियो, त्यहाँ परिस्थिति थियो, त्यसको अहिले व्याख्या नगरौँ, त्यहाँ गएर हेर्नु होला। अनि उत्पत्तिको 12 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँनिर के भनेदेखि परमप्रभुले भन्नुभएको छ, नडराऊ नडराऊ हो, तिमी नडराऊ, म तिम्रो साथमा छु, किन डराएको, म छँदैछु नि, परमेश्वरले भन्नुहुन्छ। परमेश्वरले नडरा भनेका घटनाहरू बाइबलमा अन्य पदहरूमा पनि प्रशस्त पाइन्छन् प्रियजनहरू। नडरा भनेर परमेश्वरले भन्नुहुन्छ। हामीले हेरौँ न यशैयाको 41:10 पनि के भनिएको छ, यसैले नडराए नडरा, किनकि म तँसँग छु, निरुत्साहित हुनु पर्दैन, किनभने म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पारिहाल्छु नि, म तँलाई सहायता गर्ने छैन, सहायता गरिहाल्छु नि, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्छु, क्या किन चिन्ता गर्छस् हो? प्रियजनहरू, तपाईँ किन डराउनुहुन्छ? त्यो डरको आत्मा चाहिँ किन आउँछ हो? परमेश्वरले भन्नुहुन्छ नडरा हो नडरा, किन निरुत्साहित नहो, उत्साहित हो, म तेरो परमेश्वर तेरो साथमा छुइनँ, मलाई खोज न, तँलाई म त्यो सबै कुराबाट स्वतन्त्र पारिहाल्छु नि, किन डराउँछस्? तँलाई सहायता गर्ने म छुइनँ, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्ने छुइनँ र म सम्हाल्छु नि। अनि त्यस्तै भजन सङ्ग्रह 91 पनि भन्छ, अनि जो चाहिँ परम प्रधानको छत्रछाया मुनि हुन्छ भने कोसँग डराउनु? जब परमेश्वर मेरो साथमा हुनुहुन्छ भने म कोसँग डराउनु? प्रियजनहरू, कोसँग डराउनु म? पावलले यही कुरा चाहिँ के भने बुझेको छ। अनि उसलाई डर लागेको अवस्थामा पनि परमेश्वरले यो वचन पठाउनु भएर उसलाई आश्वासन दिनुभएको छ। अनि उसले त्यो आश्वासन अरूलाई पनि दिएको छ प्रियजनहरू। त्यही आश्वासन आज तपाईँलाई र मलाई पनि परमेश्वरले दिनुभएको छ। जुन परमेश्वर हामी आशा रहित थियौँ, डराएका थियौँ, हामी नर्क जानुपर्छ भनेर डराएका थियौँ। सबैभन्दा धेरै डर चाहिँ मलाई केमा थियो भने प्रियजनहरू, म चाहिँ ओहो मरेपछि चाहिँ म किरा हुनुपर्छ, अनि त्यसलाई कुल्चेर मान्छेले मार्छ होला अथवा चराले खान्छ होला, त्यसपछि आएर म कुखुरा हुन्छु होला, त्यसपछि आएर मेरो नातिले मलाई के गर्छ होला भने किनेर लान्छ होला, अनि म कहाँ कहाँ गएर नकाट नकाट म मेरो हजुरबाबु भन्छु होला, तर पनि तँलाई कराउँछस् भनेर झ्याप्प काट्छ होला, अनि त्यसपछि आएर म कुकुर हुन्छु होला, त्यसपछि के के हुन्छ हुन्छ होला। तेरिका यस्तो 84 लाखचोटि जन्मिनु भनेर त कस्तो मानव चुनी रहेछ, कसले होला हो मलाई यो 84 लाखमै घुम्नु पर्ने छैन भनेर भन्ने चाहिँ कुन चाहिँ शक्ति होला, कता होला भनेर कस्तो टेन्सनै टेन्सन नि होइन, डरै डर, त्रासै त्रास, त्रासै त्रास, सम्पत्तिले के हुन्छ र 84 लाख त घुम्नै पर्ने रहेछ त के गर्नु त अब तेरिका, कस्तो जुनी, कस्तो जीवन, कस्तो मानव जाति, कस्तो डरपूर्ण, कस्तो कस्तो चाहिँ के भन्छ एकदम चाहिँ नि, के हतोत्साहित हुने कुराहरू छ प्रियजनहरू। तर परमेश्वरले भन्नुभएको कुरा रहेछ, न त एक छ कि त भन्दा कि त स्वर्ग कि त नर्क, 84 लाखको छैन, छैन, त्यो त झुटा हो, म सत्य हुँ, म सत्य हुँ, त्यस कारणले त्यो छैन। त्यो चाहिँ के छ त भन्दाखेरि अब जो मानिस हो त्यो उसको आत्मा मेरो अगाडि आउने हो, म उसलाई तह लगाउँछु, मतलब व्यवस्था मिलाउँछु, स्वर्ग लाने हो कि नर्क लाने हो, कहीँ लानु पर्दैन, 84 लाख साख जानु पर्दैन भनेर भनिसकेपछि आहा यस्तो राम्रो कुरा त कसले सुन्न पाएको थियो र योभन्दा पहिला जस्तो लाग्यो, यो त मेरै लागि वचन हो प्रियजनहरू भनेर। अनि यो कुराले चाहिँ के भने म बलियो भएको थिएँ प्रियजनहरू। अहिले पनि त्यही कुराले मलाई बलियो बनाउँछ प्रियजनहरू। त्यसैले गर्दा यहाँ पावलले यात्रुहरूलाई पनि बलियो बनाइराखेको छ, भनिरहेको छ सबै यात्रीको जीवन अगुवाको हातमा सुम्पिएको भनेर परमेश्वरले भन्नुभएको कुराहरू हामी पाउँदछौँ। यसको अर्थ पावलले जहाजमा भएका सबैको सुरक्षाको लागि परमेश्वरलाई खोजेका थिए।
परमेश्वरलाई के गरेका थिए? सबैको सुरक्षाको लागि पावलले प्रार्थना गरेको हुनुपर्छ। उनले आफ्नै सुरक्षाको लागि पहिले नै प्रतिज्ञा भइसकेको थियो पावलको लागि त, तिमी त केसरकोमा पुग्नुपर्छ, जसरी भए पनि पुग्नुपर्छ भनेर त्यहाँ त दर्शन भइसकेको थियो। तर यी मानिसहरू चाहिँ के हुन्छ त अब? त्यस कारणले गर्दाखेरि त्यो पावलको लागि त आफ्नो मात्रै सुरक्षा पर्याप्त थिएन, त्यसले आफूसँग भएका विश्वासी र अझै विश्वास नगर्नेहरूको सुरक्षा र आशिषको लागि पनि त प्रार्थनामा उनले परिश्रम गरेका हुनुपर्छ। प्रियजनहरू, पावलले तिनीहरूको हेरचाह गरेको हुनुपर्छ, तिनीहरूलाई प्रेम गरेको हुनुपर्छ। यात्रीहरूको लागि प्रार्थना गरे, सुरक्षाको लागि पावलले चाहिँ के भन्ने परिश्रम, प्रार्थना साधारण होइन असाधारण प्रार्थना गरे भन्ने कुरा यसबाट सङ्केत मिल्दछ प्रियजनहरू। त्यसकारण आज हामीलाई पनि परमेश्वरले अगुवाको रूपमा छान्नु भएको छ। तपाईँलाई मैले लिडरसिपको क्लास लिँदै गर्दा भनेको थिएँ, तपाईँहरू सबैलाई परमेश्वरले अगुवाको रूपमा छानिसक्नु भएको छ। तपाईँहरू सबै आफ्नो आफ्नो ठाउँको अगुवा हुनुहुन्छ प्रियजनहरू। त्यसैले गर्दा तपाईँको हातमा पनि परमेश्वरले सुरक्षाका कुराहरू दिनुभएको छ, प्रार्थनाका कुराहरू दिनुभएको छ। सबै यात्रीहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। को हुन् ती सबै यात्री? यो जीवनको जहाजमा चढेर, यो चाहिँ के भनेदेखि संसार रूपी जहाजमा चढेर चाहिँ के भनेदेखि हिँडेका यात्रीहरू छन्। तिनीहरू कति निरुत्साहित छन्, कतिजना कति बेला मर्छन् भन्ने थाहा छैन, को कति बेला खत्तम हुँदैछ भन्ने थाहा छैन, एक एक दुई दुई गरेर मरिराखेका छन्। त्यसकारण यस्ता किसिमका डिप्रेसनमा भएका, समस्यामा परेका, दुखी, गरिब अनि त्यस्तै गरिकन जो आशा रहित भएका मानिसहरू छन्, उनीहरूलाई आशा दिनको लागि ती सबै यात्रीहरूको जीवन चाहिँ अगुवाको जिम्मा, यानि कि हाम्रो जिम्मामा, यानि कि के हो त? सबैको जीवन हाम्रो जिम्मामा, सबैको जीवन हाम्रो जिम्मामा भनेको मतलब सबैको जीवन अगुवाको जिम्मामा। यसको मतलब सबैको जीवन परमेश्वरले उहाँको प्रतिनिधिको हातमा दिनुभएको छ। त्यसकारण आज हामीले त्यो कुरा मानिसहरूलाई सुनाएर, ए मेरो त परमेश्वरले तिम्रो जीवन मेरो हातमा दिनुभएको छ, जीवन चाहिँ कसरी प्राप्त हुन्छ, परमेश्वरले भने अनुसार परमेश्वरलाई विश्वास गर, जीवन प्राप्त हुन्छ भनेर भन्ने आज हामीलाई परमेश्वरले त्यो चाहिँ प्रतिनिधिको रूपमा छान्नु भएको छ। जसरी पावललाई यहाँ परमेश्वरले चाहिँ जहाजमा छान्नु भएको छ त्यो बताउनको लागि। अनि पावलले के भन्दैछ थाहा छ? साहस लिनु, साहस, हतोत्साहित हुनु पर्दैन, साहस लिनु। पावलले तिनीहरूलाई एक क्षण अघि मात्र साहस लिन प्रोत्साहन गरेका थिए, किन प्रेरितको 27:22 हामीले हेर्दछौँ भने, तर चाहिँ यसपटक चाहिँ परमेश्वरबाट आएको प्रकाशको प्रकाशमा उनले फेरि प्रोत्साहन दोहोऱ्याएका छन्। पावलले दुई पटक भनेका छन्, एकचोटि साहस के तपाईँहरू साहस लिनुहोस्, उठ्नुहोस्, खानुहोस्, पिउनुहोस्, साहस लिनुहोस् भनेका छन्। त्यसपछि आएर अर्को साहस पनि उनीहरूले दिएका छन्, त्यो चाहिँ स्वर्गबाट आएको साहस। उनले यसपटक परमेश्वरबाट आएको प्रकाशमा बोलेका छन्, उनले दोहोऱ्याएका छन्, तिमीहरूसँग साहस लिनुको कारण छ भनेका छन्। परमेश्वरले मलाई तपाईँहरूको सुरक्षाको आश्वासन दिनुभएको छ, म परमेश्वरमा विश्वास गर्छु भनेका छन्। अनि त्योभन्दा अगाडि उनले आफ्नै तरिकाले साहस ल्याऊ भनेर भनेको पछि अनि परमेश्वरले मलाई यस्तो भन्नुभएको छ, परमेश्वरले भनेको कुरा सबै पुग्दछ, त्यसकारण साहस लिनुहोस्, साहस, सबैजनाले साहस लिनुहोस्, खाना खानुहोस्, उत्साहित हुनुहोस्, परमेश्वरले भनेको कुरा सबै पुग्दछ। पावलले आफ्नो आशा आफैमा मात्रै राखेनन्, उनले जहाजमा भएका विश्वासी र अझै विश्वास नगर्नेहरूको लागि यो सन्देश बताए। किनभने हितोपदेश 18:10 के भन्छ थाहा छ? परमप्रभुको नाम एक बलियो धरहरा हो रे। परमप्रभुको नाउँ एउटा बलियो धरहरा हो, धर्मीहरू त्यहाँ दगुर्दै आउँछन् र सुरक्षित हुन्छन्। प्रियजनहरू, पावलले यही भनेको छ। प्रियजनहरू, एउटा पावलको कारणले गर्दा त्यहाँ परमेश्वरले सबैलाई सुरक्षा दिँदै हुनुहुन्छ, धर्मीहरू त्यहाँ दगुर्दै आउँदछन्। त्यसरी पावलले भन्दैछ, धन्दा नमान्नुहोस्, परमेश्वरले मलाई यो दर्शन दिनुभएको छ, त्यो दर्शन अनुसारको काम पक्का पनि पुरा भएर नै छाड्छ। प्रियजनहरू, परमेश्वरमा विश्वासको परिणाम के हो त? उसो भएदेखि परमेश्वरमा जो विश्वास गर्दछ उसको परिणाम हामीले बुझ्न जरुरी छ। प्रियजनहरू, आँधीबेरीले गरिएको जहाजमा समस्याग्रस्त यात्रीहरूलाई पावलको आत्मविश्वासपूर्ण वचनले परमेश्वर उहाँको वचनमा हाम्रो विश्वास राख्नुको अर्थ के हो त भनेर बताउँदछ। प्रियजनहरू, परमेश्वरमा हामीले जुन प्रकारको विश्वास राख्दछौँ, स्वर्गदूत मार्फत पावललाई भनेको जुन परमेश्वरको वचन छ त्यो परमेश्वरमा हामीले विश्वास राख्नु पर्दछ भनेर भन्दैछ। अनि पावलले मानिसहरूलाई एउटा निश्चित कुरा के भन्दैछ भने, म परमेश्वरमा विश्वास गर्दछु। पावलले भनेको कुरा के थिए त भने ध्यान दिनुहोस्, पावलले भनेको कुरामा यो थियो कि म परमेश्वरमा विश्वास गर्दछु। उनले यो भनेनन् म परमेश्वरमा सहमत छु, परमेश्वरले दिएको सन्देशमा म सहमत छु भनेनन्, तर उनले भने म परमेश्वरमा विश्वास गर्दछु। प्रियजनहरू, नरकमा भएका हरेक शैतान, यानि कि नरकमा जाने हरेक शैतान परमेश्वरको अस्तित्वसँग सहमत छन्, परमेश्वरको वचन पनि जानेका छन्, तर उनीहरूले के गर्दैनन्? परमेश्वरमा विश्वास गर्न मान्दैनन्। प्रियजनहरू, जानेर मात्रै हुँदैन, मान्नु पनि पर्छ। प्रियजनहरू, क्रिस्चियन भएर मात्रै हुँदैन, पालना पनि गर्नुपर्छ। प्रियजनहरू, त्यस कारणले गर्दा पावलले आफ्नो परिस्थितिको बारेमा परमेश्वरको जुन ज्ञान छ, आफ्नो परिस्थितिमा उहाँको प्रतिज्ञामा आफ्नो पूर्ण विश्वासको घोषणा गरेका छन् र भनेका छन्, परमेश्वरले जे त्यो वचन दिनुभयो म त्यसमा विश्वास गर्दछु भनेर ठोकुवा गरेका छन् कि परमेश्वरले जे भन्नुभयो त्यो ठिक ठिक त्यस्तै हुन्छ, त्यसकारण तपाईँहरू आत्तिनु पर्दैन भनेर उत्साह दिएका छन्। प्रियजनहरू, आज हामीले पनि त्यसरी मानिसहरूलाई उत्साह दिनु पर्दछ, निराशामा परेका मानिसहरूलाई, रोगले थलिएका मानिसहरूलाई, किनभने परमेश्वरको वचन बोल्दै गर्दा परमेश्वरको वचन क्रियाशील हुन्छ, परमेश्वरको वचनले त्यो रोगमा गएर हान्दछ, त्यो रोग भागेर जाँदछ। प्रियजनहरू, जब उसले परमेश्वरको वचन ध्यान दिएर सुन्दछ भनेदेखिलाई विश्वास गर्न अरू केही नभएको बेलामा पावलले परमेश्वरमा विश्वास गर्थे। उनी चाहिँ के भने यात्रुहरूसँग थिए, जहाज, पाल, हावा, अनि त्यहाँ भएको त्यो जो समस्या, त्यहाँ भएको खतरनाक अवस्था, सम्पूर्ण कुराहरू त्यहाँ चाहिँ हुँदा हुँदै पनि केवल उनले परमेश्वरमा मात्र विश्वास गरे। प्रियजनहरू, यो उचित मौसम सुरु हुनेछ भनेर विश्वास गरेनन्। परिस्थितिहरू सबैभन्दा खराब हुँदा पनि, आँधीबेरीको बीचमा पनि परमेश्वरमा पावलले विश्वास गरि नै रहे। पावलले परमेश्वरलाई खोजी नै रहे, प्रार्थना गरी नै रहे। पावलले अयुबसँगै भने जस्तै गर्थे, यद्यपि मलाई मर्नलाई तयार छु, तर पनि म उहाँमा विश्वास गर्छु। अयुब 13:15 भनिएको छ, आँधी बेरी र खतरा अवस्थामा भए तापनि पावल, तर परमेश्वर पावलको लागि भयानक परिस्थितिहरूभन्दा बढी वास्तविक हुनुहुन्थ्यो, किनभने परमेश्वरले पावललाई भन्नुभएको थियो, पावलले पनि परमेश्वरमा विश्वास गरेको थियो, म मरे तापनि मेरो परमेश्वरमा म विश्वास गर्नेछु, किनभने मलाई थाहा छ मेरो परमेश्वर चाहनुभयो भने सबै कुराहरूमा सुरक्षा दिनुहुन्छ। त्यसकारण यस्तो प्रकारको हामीमा पनि पूर्ण रूपमा विश्वास हुनु पर्दछ पावलको जस्तो। प्रियजनहरू, पावलले परमेश्वरमा विश्वास गरेको भन्नमा लज्जित भएनन्। म परमेश्वरलाई चाहन्छु, परमेश्वरमा विश्वास गर्छु कि सबै क्रिस्चियनहरू कडा परिश्रम गर्न र सिधा परमेश्वरसँग आउन तयार हुनुपर्छ, किनभने पावल जस्तै यदि परमेश्वर सत्य हुनुहुन्न भने हामी उहाँमाथि भरोसा गर्ने नाटक नगरौँ। यदि सुसमाचार झुटो होइन भने हामी त्यसलाई स्वीकार गर्न पर्याप्त इमान्दार बनौँ भनेर एकजना थियोलोजन स्पर्जनले बताएका छन्। यदि प्रियजनहरू, यदि परमेश्वर सत्य हुनुहुन्न भने विश्वास गरेको नाटक नगरौँ प्रियजनहरू, तर यदि सुसमाचार झुटो होइन भने यसलाई ठिक प्रकारले विश्वास गरेर इमान्दारी बनाऊ। प्रियजनहरू, आज हाम्रो त्यही कुरामा घटी भएको छ। कतिजना विश्वासी भन्छौँ, तर चाहिँ त्यो किसिमको हामीमा कुनै पनि किसिमको देखिएको छैन, नाटक मात्रै देखिएको छ विश्वास गरेको। प्रियजनहरू, नाटक नगरौँ यदि परमेश्वर सत्य छैन जस्तो लाग्छ भने, तर यदि सत्य छ जस्तो लाग्छ भने साँच्चैको विश्वास गरेर जीवन जिउनु पर्छ। प्रियजनहरू, पावलले जस्तै परमेश्वरमा पावलको अटल विश्वासले उनलाई मानिसहरूको माझ एउटा अगुवा बनायो। यद्यपि उनी रोमीका कैदी थिए, एउटा कैदी पनि मानिसहरूको बीचमा अगुवा भएको छ। के को कारणले? परमेश्वरमा अटल विश्वास भएको कारणले। आज तपाईँ हामीहरूको लागि पनि परमेश्वरले अटल विश्वास गर्न बोलाउनु भएको छ। अन्तमा जहाज एक निश्चित टापुमा ठोकिने भनेर उसले बताएको छ। यो मिश्रित समाचार थियो प्रियजनहरू। यी परिस्थितिहरूमा ठोकिनुलाई जहाज दुर्घटनामा पर्छ भन्ने पावलको भविष्यवाणी भन्न सकिन्छ। पावलले त्यो भविष्यवाणी गरे, निश्चित रूपमा भने हामी सबै अज्ञात टापुमा जहाज दुर्घटनामा पर्नेछौँ, तर सबैजना ठिकठाक रहनेछौँ भनेर उसले भविष्यवाणी गरेको छ। प्रियजनहरू, एक निश्चित टापुको अर्थ के हो त भन्दा एक निश्चित टापुको अर्थ हो कि परमेश्वरले पावललाई के हुन लागेको थियो भन्ने बारे सबै कुरा नबताएको पनि हुन सक्छ नि। कुन टापुमा, के टापुमा कहिले ठोकिन्छ, कतिपय परमेश्वरले सबै कुराहरू बताउनुहुन्न, रहस्यमा राख्नुहुन्छ। पावललाई त्यो थाहा थिएन, तर एउटा टापुमा गएर ठोकिन्छ भन्ने कुरा चाहिँ उसले बताएको छ। पछि त्यही भएको छ प्रियजनहरू। पावलले विश्वास गर्नु पर्थ्यो कि परमेश्वरलाई थाहा थियो तिनीहरू कुन टापुमा ठोकिनेछन्। पावललाई थाहा नभए पनि यो हुनेछ भनेर पावलले विश्वास गर्नु आवश्यक थियो प्रियजनहरू। त्यसले गर्दा पावलले त्यही कुरा विश्वास गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसले गर्दाखेरि प्रियजनहरू, पावलले यहाँनिर के गर्नु पर्थ्यो? कुन टापुमा ठोकिन्छ, कहिले ठोकिन्छ प्रियजनहरू परमेश्वरले बताउनु भएन। प्रियजनहरू, कहिले ठोकिन्छ भन्ने कुराहरू विशेष गरेर परमेश्वरले बताउनु भएन। यसमा हामीले यस्तो कुराहरू पनि यसबाट सिक्न सक्दछौँ प्रियजनहरू। त्यो चाहिँ के भनेदेखि त्यो जहाज रूपी पृथ्वी, जहाज रूपी संसार कहिले नष्ट हुन्छ र प्रभु येशू दोस्रो पटक आउनुहुन्छ भन्ने कुरा के तपाईँलाई थाहा छ? थाहा छैन, तर आउनुहुन्छ भन्ने कुरा निश्चित थाहा छ। हो त्यस्तै गरी पावललाई पनि यहाँनिर निश्चित कुरा थाहा छ, कहिले ठोकिन्छ भन्ने कुरा निश्चित रूपमा पावललाई थाहा छैन, तर ठोकिन्छ भन्ने कुरा चाहिँ निश्चित रूपमा पावललाई थाहा छ। प्रियजनहरू, आज यही विश्वास हामीमा पनि हुनुपर्दछ। आज यही विश्वास हामीमा पनि हुनुपर्दछ प्रियजनहरू। यो संसार नष्ट भएर जानेछ, तर कहिले भन्ने कुरा हामीलाई थाहा छैन। तर हामीलाई एउटा कुरा यस्तो स्पष्टसँग थाहा छ, एक दिन आउनेछ, हो त्यही दिन आउनेछ जुन दिन पक्का गरिकन आउनेछ, यो संसार नष्ट भएर जानेछ, प्रभु येशूको दोस्रो आगमन हुनेछ, हामीहरू दोस्रो चाहिँ के भने यरूशलेममा पुग्नेछौँ, हामीहरू परमेश्वरको अगाडि पुग्नेछौँ। अनि यो कुराको लागि आज हामीले जस्तो सुकै सङ्कट परे तापनि, जस्तो सुकै सङ्कटमा पनि यस्तो वचन, यस्तो सन्देश मानिसहरूको सामुन्ने भन्नै पर्छ, उत्साह दिनै पर्छ। जसरी यहाँ आफू सङ्कटमा परेर पनि सङ्कटमै भएका, आफूसँगै सङ्कटमा भएका मानिसहरूलाई यो पावल भन्ने सन्तले कसरी साहस दिइराखेको छ। आज तपाईँले पनि विचार गर्नुहोस्, तपाईँले पनि आज ती साहसहरू मानिसहरूलाई दिन जरुरी छ प्रियजनहरू। त्यो साहस नपाएर मानिसहरू डिप्रेसनमा भएका छन्, साहस नपाएर मानिसहरू कहाँ जाउँ र के जाउँ भइराखेका छन्। त्यसकारण हामीले मानिसलाई साहस दिनुपर्दछ, किनभने परमेश्वरले आज हामीलाई सन्तको रूपमा आज हामीलाई विकसित गर्नुभएको छ, अगुवाको रूपमा विकसित गर्नुभएको छ। We are to be ready, we are to be ready. हामी तयारी हुनुपर्छ प्रियजनहरू, तयारी हुनुपर्दछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ राजाको राजा हुनुहुन्छ, प्रभुहरूको प्रभु हुनुहुन्छ। तपाईँ परमेश्वरको चरणमा हामी आउँदछौँ। परमेश्वर पिता, तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र जस्तो सुकै सङ्कटमा पनि हामीलाई तपाईँ परमेश्वरले दर्शन दिनुहुन्छ। हामी पनि सङ्कटमा परेको बेला, रोगले थलिएको बेला, अरूहरूलाई रोगलाई अरूहरूको लागि प्रार्थना गर्न हामीलाई तपाईँ परमेश्वरले समय दिनुहुन्छ। परमेश्वर पिता, हामीलाई समस्या छ, हामी सन्तहरूलाई, पास्टरहरूलाई पनि समस्या हुँदाहुँदै पनि उनीहरू अरूको सेवामा लाग्दछन्, वचन प्रचार गर्न लाग्दछन्, अरूहरूलाई चङ्गाई होस् भनेर प्रार्थना गर्दछन्, उहाँ जाँदछन् मानिसहरूकोमा। यो किन त्यो निराशामा भएकाहरूलाई आशा दिनलाई, रोगमा थलिएकाहरूलाई चङ्गाई दिनलाई आज सन्तहरू पनि सङ्कटमा परेको अवस्थामा पनि उनीहरू गएर अरूको सेवा गर्ने तपाईँले मन दिनुभएको छ परमेश्वर। आज पास्टरहरू रोगी छन्, रोगी भए तापनि उनीहरूले आफ्नो रोगको कुरा नभनिकन पनि अरूको रोगको प्रार्थना गरिराखेका छन्। कत्रो हृदय तपाईँ परमेश्वरले दिनुभएको छ। पास्टरको घरमा पनि आज समस्या छ, समस्या भए पनि अरू समस्याको, अरूहरूको समस्या, अरूहरू निराशमा परेको मानिसहरूलाई आशा दिनको लागि वचन बोल्नलाई तयार भएर बसेका छन् प्रियजन। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर कसरी तपाईँ परमेश्वरले आज हामी सबैजनालाई अगुवा बनाउनु भएको छ र हामीहरूलाई प्रयोग गर्नुभएको छ। हामी आफ्नो समस्या भए तापनि परमेश्वर पिता सबैलाई समस्या परेकाहरूलाई प्रार्थना गर्ने मन दिनुभएको छ। प्रभु धन्यवाद दिन्छु, धन्यवाद दिन्छु, सबै समय धन्यवाद। बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आशिषको लागि मोहन दाईलाई म समय दिन्छु, आशिषको समय तपाईँले लिइदिनु होला।
आउनुहोस् हामी आशिषको प्रार्थना मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता प्रभु उहाँको दोस्रो आगमन नभएसम्म हामीहरू प्रत्येकको साथमा, कोषराज भाइले चलाएको यो बाइबल कलेजको साथमा, उहाँको सम्पूर्ण परिवारको साथमा, प्रभु जतिजनाले तालिम लिइँदैछ उनीहरूको साथमा, अनि कोही बिरामीहरू छ भनेदेखि प्रत्येकलाई निको पार्ने अनुग्रह र कृपा दया गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु तपाईँलाई येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन।